आज जेठ 19 रहेछ। बिहान मैले यहाँ सेना सहितको यो सेतो लुगा लगाउने कुन ग्रुप अरे त्यो ओम शान्तिवालाको प्रदर्शन देखाएको थिएँ मैले त्यहाँ। राजा वीरेन्द्रको पनि तस्बिर भएको सानो गाडी पनि देखाएको थिएँ। आज त्यो दिन रहेछ। अब यो वास्तवमा अहिलेको पिँढीले जानिराखे चाहिँ राम्रो हुने कुरा हो, वास्तवमा यो वंश विनाश कसरी भएको थियो भनेर। तर यसको आधिकारिक जानकारी, आधिकारिक धारणा एकजना पनि नेपालीसँग छ भने जस्तो मलाई लाग्दैन, किनभने त्यो सूचना चाहिँ सम्प्रेषित नै छैन। आज मैले एउटा सोसियल मिडियामा मुख छाडेको, यो घटना सम्बन्धी मुख छाडेको एउटा अभिव्यक्ति देखेको थिएँ। त्यो मुख छाड्नेको हेराइ चाहिँ हाम्रो राजा ज्ञानेन्द्रपट्टि नै छ। राजा ज्ञानेन्द्रले यो आफूले दरबार छोड्ने बेलामा अरू कुरालाई त्यति जोड दिएको थिएन, तर त्यो आरोप म माथि लागेको कुरामा मलाई धेरै नै खेद छ भन्ने खालको अभिव्यक्ति त्यहाँ दिएको पाइयो। अब यो सबै परिणाम हेर्दाखेरि ज्ञानेन्द्रको परिवारलाई मात्रै यसबाट फाइदा भएको देखिन्छ। ज्ञानेन्द्रको परिवार जति सुरक्षित हुने, वीरेन्द्रको चाहिँ वंश विनाशै हुने, यो कुरालाई लिएर नै मान्छेले ज्ञानेन्द्रपट्टि ठुलो आशंका गरेका हुन्। तर राज्य पक्षले त्यो बेला पनि यो कुरामा अलिकति गहिरेर हेर्नुपर्नेमा त्यो हेर्न सक्ने स्थिति पनि त्यहाँ थिएन, किनभने डर त्रासको स्थिति थियो र एक खालको झाडा टार्ने जस्तो व्यवहार त्यहाँ भयो। फलस्वरूप अहिले पनि यो विषय चाहिँ अनिर्णित नै छ। हामीले इतिहास फर्केर हेऱ्यौँ भने जङ्गबहादुरले कोत पर्व कसरी गरेको त्यो पनि हामी भन्न सक्दैनौँ। मलाई त्यति बेला लाग्थ्यो यो कस्तो नेपाली होला, त्यत्रो मान्छेको कोत पर्वमा 30 जना मान्छेको ज्यान गएको थियो। राज्यको चाहिँ बैठक भइरहेको बेला 30-30 जना चाहिँ प्रधानमन्त्री सहित सत्ता संरचनाका माथिल्लो तहका मान्छेहरू खसी बोका काटे जस्तो काट्नु भनेको त अचम्म हो। त्यसमा पनि त्यो कसले गर्यो पनि भन्न नसक्नु अचम्मको घटना हो भन्ने कुराले मलाई खुल्दुली लागिरहन्थ्यो। पछि जब यो घटना भयो, यो घटना भएपछि त मै केही भन्न नसक्ने अवस्थामा भएँ। हिजोको पिँढीलाई मैले कस्तो किसिमको कमजोर पिँढी रहेछ भन्ने मलाई लाग्थ्यो। अहिले मेरै जीवनकालमा यो घटना भयो, मैले केही पनि भन्न सकिनँ। त्यति बेर विदेशका रेडियोहरूले, सिङ्गापुर रेडियो, सिङ्गापुरको एउटा रेडियो म अहिले पनि सम्झिन्छु, त्यो रेडियोले चाहिँ मसँग लाइभ यो बारेमा कुरा गर्न खोजेको थियो। केही पनि भएको छैन, यहाँ त सामान्य छ, घटना घट्यो, त्यसलाई लिएर अलिकति क्रिया प्रतिक्रिया चाहिँ छ, तर असामान्य कुरा केही पनि छैन। मैले यस्तो कुरा भने, मलाई चाहिँ परिवारका सदस्यहरू ती थिए, तिमीले कसरी यस्तो भन्न सकेको, यहाँ त असाधारण स्थिति छ, बाहिर त चाहिँ तोबा तोबाको स्थिति छ, तिमी त यो केही पनि होइन भने यस्तो कुरा गर्छौ, यस्तो के भन्न सकेको भन्ने कुरा भने। तर छोटो त्यो संक्षिप्त प्रतिक्रिया थियो, त्यो सिद्धियो। त्यसपछि म सडकमा आएँ, बाहिर आएँ। बाहिर आउँदाखेरि त अस्वाभाविक स्थिति रहेछ यहाँ, के हुने हो कसो हुने हो भन्ने खालको। तर हेर्दा हेर्दै त्यो कुरा साम्य भयो। पछि अनेक किसिमका अन्तर्वार्ताहरू आउन थाले। त्यति बेलाको कमान्डर इन चिफको अन्तर्वार्ता भनेर हालै एउटा किताबमा त्यो अन्तर्वार्ता प्रकाशित पनि छ। त्यो गर्दाखेरि चाहिँ त्यसमा मै जोडिएको हुँ कि भने जस्तो चाहिँ कमान्डर इन चिफको अभिव्यक्ति त्यहाँ सुनिन्छ। अब त्यो अन्तर्वार्ता सक्कली हो कि नक्कली हो त्यो भन्न सकिँदैन। सँगसँगै राजा वीरेन्द्रसँग जोडिएका सुरक्षा अङ्गका निजीहरू चाहिँ सायद सबै यहाँ छन् होला, तर दिपेन्द्रसँग जोडिएका प्रहरी अधिकृत सुरक्षा निकायका मान्छेहरू चाहिँ कोही पनि यहाँ छन् भने जस्तो मलाई लाग्दैन। र त्यति बेलाका प्रधान सेनापति पनि बाहिरै छन् जस्तो लाग्छ मलाई। यो सब हेर्दाखेरि चाहिँ यसमा एक खालको मिलीभगत हो कि भने जस्तो पनि देखिन्छ। तर यो घटनासँग बचेका जस्तो गोरख शमशेर त अहिले पनि छँदैछन्। अब गोरख शमशेरले चाहिँ क्लियर कट भनेका छन् कि यसमा दिपेन्द्रकै हात छ भनेर। पछिल्लो पटक मैले निर शाहसँग चाहिँ एउटा साक्षात्कार गरेका थिएँ, त्यो निकै नै लोकप्रिय पनि भएको थियो। त्यो क्रममा चाहिँ उहाँले, किनभने उहाँको दाजु पनि यसमा पर्नु भएको थियो, तपाईँको दाजु पनि यसमा पर्नु भएको छ निर शाहजी, यसमा तपाईँलाई के इम्प्रेसन छ?
सँगसँगै निर शाहको दाजु यसमा दिवंगत भएको पीर खप्न नसकेर कुमार खड्गविक्रम र निर शाहको आमा पनि यसमा 24 घन्टाभित्रै दिवंगत हुनुभएको थियो। त्यो मलाई लाग्छ कम नेपालीहरूलाई हेक्का होला, किनभने त्यस्तो होनार छोरो बुहारी त्यसरी जाँदाखेरि अब गहिरो पीर परेको हुनसक्छ वा त्यो संयोग मात्रै पनि हुनसक्छ। तर निर शाहजीले चाहिँ त्यो कुरा मसँग गर्नुभएको थियो, त्यसमा उहाँको आमा पनि बित्नुभयो। यो हिसाबले यो घटनामा तपाईँ कसलाई जिम्मेवार देखाउन चाहनुहुन्छ भन्ने कुरा गर्दाखेरि खास गरी सेनाका मान्छे, प्रहरीका मान्छे, शाही परिवारका, राज परिवारका मान्छे, राणाहरू, शाहहरू, यो 5 निकायको मान्छेले चाहिँ यो घटनामा इन्टायरली नै युवराज दिपेन्द्रलाई नै भन्छन्। मेरो चाहिँ दृष्टिकोण के छ भने वीरेन्द्रलाई हान्नेसम्म चाहिँ दिपेन्द्रको काम हो, त्यसपछि चाहिँ यो घटना अरूले नै आफ्नो हातमा लिएको होला भन्ने जस्तो लाग्छ मलाई। यो हिसाबले एउटा यो ग्रान्ड डिजाइन थियो, सायद दिपेन्द्रलाई पनि उकासेको थियो कि। र यो घटनामा महत्त्वपूर्ण भनेको चाहिँ देवयानी हो। देवयानी चाहिँ अहिले पनि छिन्। यो वैवाहिकताको प्रकरणलाई नै काम चाहिँ उकास्ने गरी भएको थियो। देवयानीलाई उकास्ने, महारानी नभइकन बिहा नगर्ने, दिपेन्द्रले देवयानीसँग बिहा नगरी नछोड्ने, ऐश्वर्यले देवयानीसँग कुनै हालतमा बिहा हुन नदिने, किनभने त्यहाँ चन्द्र शमशेर खलक दरबारभित्र छिर्ने कि जुद्ध शमशेर खलक दरबारभित्र छिर्ने भन्ने चाहिँ उनीहरूको पुस्टौनी एउटा असमझदारी रहिआएको रहेछ अघिदेखि नै। र राज परिवारसँग जोडिएको परिवार भनेको चाहिँ जुद्ध शमशेरको खलक भयो, यो पशुपति शमशेरको खलक भनेको चाहिँ चन्द्र शमशेरको खलक। यो खलक खलक मध्ये कुन खलक चाहिँ दरबारभित्र पस्ने होडबाजीले गर्दा त्योलाई बुझेर राजदरबारभित्रको सम्बन्धलाई विकराल बनाइदिने, अन्तत गएर राजवंश नै सिद्ध्याइदिने, अन्यथा राजपरिवारले खास गरी सेनाको कमानमा राखेर नेपाल र नेपालीलाई स्थायित्व भइरहन दिनमा जे भूमिका खेल्यो त्यो भूमिका सदाकालको लागि अन्त्य गराइदिने ग्रान्ड डिजाइन अन्तर्गत वीरेन्द्रको वंशविनाश गराइएको हो भन्ने भरपर्दो विश्वास छ। तर हामी यसमा किटानी केही पनि भन्न सक्दैनौँ। कसरी यस्तो भयो, किन यस्तो भयो, दिपेन्द्रलाई कसले मार्यो, निराजनलाई कसले मार्यो। निरसाले चाहिँ मसँग भन्नुभएको थियो यो प्रश्न चाहिँ अनुत्तरित नै छ। कसले हान्यो त दिपेन्द्रलाई, निराजनलाई कसले हानेको, ऐश्वर्यलाई कसले हानेको भन्ने पनि प्रश्न नै छ दिपेन्द्र हाम्रो निरसाको विचारमा चाहिँ। तर वीरेन्द्रमाथि हान्ने चाहिँ दिपेन्द्र नै हुन् भन्ने निरसाको कन्क्लुजन देखिन्थ्यो। अब हामीले त यिनै सूचनाहरूको भरमा जो गोरख शमशेर हुनुहुन्थ्यो श्रुतिको दुलाहा, उहाँको एउटा अन्तर्वार्ता नेपाल पाक्षिकमा छापिएको थियो। त्यति बेला म पनि नेपाल पाक्षिकको स्तम्भकार थिएँ। त्यहाँ उहाँले भन्नुभएको छ, तपाईँहरू कोही पनि विश्वास गर्नुहुन्न कि यो घटनामा दिपेन्द्रको हात छ, तर यसको चाहिँ साक्षी म छु, यो इन्टायरली दिपेन्द्रले गरेको भनेको छ उनले त्यहाँ। तर उनले पनि के भनेको छ भने दिपेन्द्रमाथिको दोषारोपण कोही पनि मान्न तयार छैन। मैले कतिपय अन्तर्वार्ताहरूमा के भन्ने गरेको छु भने कतिपय घटनाहरू यसरी घट्छन् जुन घटना गरौँ भनेर मान्छेले गरिराखेको हुँदैन, तर त्यो घटना घटित हुन पुग्छ भन्दै उदाहरणको लागि दिपेन्द्र भनेर दिपेन्द्रलाई बाबुको ज्यान जाँदैछ भन्ने कुरा चाहिँ थाहा थियो, तर बाबुको ज्यान सँगसँगै मेरो पनि ज्यान जाँदैछ भन्ने कुरा चाहिँ थाहा थिएन। त्यसकारण अज्ञानतावश उनले योजनाबद्ध होला तर म नै मारिन्छु भन्ने एका चाहिँ थिएन उनलाई। उनले गोली चलाए, गोली चलाएपछि बाबुको ज्यान त ढल्यो, तर त्यसपछि त्यो घटनालाई कुनै अर्कोले टेकओभर गर्यो र त्यो टेकओभर गर्ने मान्छेले बाँकी काम त्यहाँ तमाम गर्यो भनेर मैले भनेको। धेरै मान्छेले मलाई गाली गरे, वीरेन्द्रले बाबु मार्यो भन्ने तैँले देखिस् कि, कहाँ देखिस्, कसरी देखिस् भने जस्तो कुरा गरे साथीहरूले। तर त्यो एउटा चाहिँ हाइपोथेसिस मात्रै हो, किनभने मैले आफै देखेको त होइन, म त्यहाँभित्र छँदा पनि थिइनँ। अब त्यसका लागि भरपर्दा तथ्याङ्कहरू पनि छैनन्, त्यो कुरा त प्रष्टै हो।
सँगसँगै अर्को प्रश्न कुरा के हो भने वीरेन्द्रको वंश विनाश गर्नुपर्ने कुनै पनि कारण थिएन, किनभने वीरेन्द्र संवैधानिक राजा हुन तयार भइसकेका थिए, जनताको अधिकार जनतालाई दिइसकेका थिए, दलले भनेको कुरा चाहिँ मान्न थालिसकेका थिए। त्यस्तो एउटा संवैधानिक दायरामा आइसकेको राजपरिवारलाई समाप्त गर्नुपर्ने नेपालीसँग त कुनै पनि कारण थिएन, किनभने नेपालीसँग राजाहरूसँगको द्वन्द्व भनेको चाहिँ शक्तिलाई लिएर हो। शक्ति राजाले लियो भनेदेखि नेपाली जनतालाई त्यो कुरा मान्य हुँदैन, खास गरी नेपाली जनताका प्रतिनिधिहरूलाई त पटक्कै मान्य हुँदैन। शक्ति हस्तान्तरण गरिसकेको अवस्थामा राजपरिवारसँग नेपाली जनताको कुनै पनि द्वन्द्व छैन, किनभने यो देश राजाहरूले नै बनाएको हो। पछिल्लो पटक मैले महेश आचार्यसँग एउटा टक लिएको थिएँ, त्यसमा उहाँले पनि त्यही कुरा भन्नुहुन्थ्यो, राजा संवैधानिक दायरामा बसिदिएको खण्डमा हाम्रो राजासँग कुनै पनि द्वन्द्व होइन, तर राजाले पटक पटक संविधान मिच्ने कुरा भएको छ, पटक पटक शक्ति हत्याउने कुरा भएको छ। यो कुरा चाहिँ जनताका प्रतिनिधिहरूलाई मान्ने हुन सक्दैन थियो। त्यसैको कोपमा परेर नेपालबाट राजतन्त्र गएको, गणतन्त्र आएको। पछिल्लो पटक मैले पनि राजा ज्ञानेन्द्रसँग भेटेको थिएँ, भेट्दाखेरि मैले यही कुरा भनेको थिएँ, सरकार हजुरले जुन टिम लिएर हिँडी बक्सियो त्यो अत्यन्त कृतज्ञ टिम थियो, त्यो राजावादी पनि थिएन, राज संस्थावादी पनि थिएन, त्यो पदखोर थियो, अवसरवादी थियो र पदको लागि ऊ त्यो धन्दा गर्थ्यो। बाहिर बाहिर राजाको जय जयकार गर्थ्यो, भित्रभित्र राजाको विरुद्धमा चुक्ली लगाउँथ्यो, स्वार्थको लागि जे पनि गर्ने कुरामा ऊ तत्पर हुन्थ्यो। त्यसको लागि कमल थापाहरूको अभिव्यक्ति हेरे पनि हुन्छ। जब कमल थापालाई राप्रपाबाट विस्थापित गरियो त्यसपछि उनको पहिलो प्रतिक्रिया के थियो भने वीरेन्द्र वंश विनाशका सम्बन्धमा राजा ज्ञानेन्द्रलाई केरकार गरिनुपर्छ भन्ने थियो कमल थापाको। भेखबहादुर थापाको किताब त बजारमा अहिले पनि पाइन्छ। भेखबहादुर थापाहरूलाई 25 वर्षको उमेरमा सचिव राजाहरूले नै बनाएको थियो, तर राजतन्त्रलाई नै नराम्रोसँग कटाक्ष त्यहाँ गरिएको छ। भेखबहादुरकी छोरीको त एउटा किताब छ, त्यसमा उनले यहाँसम्म लेखेको छ नेपालको समस्या भनेकै राजतन्त्र हो। यो खालका मान्छे लिएर राजा हिँडेको हुनाले राजाको लागि हाम्रो देशमा वातावरण थिएन। त्यो कारणले र त्यो परिवेशमा राजाले जुन पावर टेकओभर गर्ने निर्णय भयो त्यो गल्ती थियो। त्यसपछि राजाले त्यहाँबाट बाहिरिने स्थिति भयो। राजा बाहिरिसकेपछि अहिले राजाको लोकप्रियता बढेको छ। राष्ट्रपति कहीँ जाँदाखेरि जति मानिस राष्ट्रपतिको पछि लाग्छन् ती मानिसहरू तिनै चाटुकार मात्रै हुन्। फेरि सलो टान्ने, मैले के पाइहाल्छु कि, अलिकति पैसा पाइहाल्छु कि, मेरो छोरालाई केही हुन्छ कि, छोरीलाई केही हुन्छ कि, यस्ता खालका मान्छेहरू मात्रै त्यसको वरिपरि घुम्छन्। जस्ता मान्छे राजाको वरिपरि घुम्थे त्यस्तै खालका मानिसहरू राष्ट्रपतिको वरिपरि घुम्छन्। तर राजा ज्ञानेन्द्र जनकपुर जाँदाखेरि 20,000 मानिसको हुल थियो भने पशुपतिमा त कति हो कति मान्छे, भर्खरै मङ्गल बजारमा त तपाईँहरूले पनि देख्नु भएको छ, बिर्सिनु भएको छैन। नेतालाई त्यसरी घेर्छन् त आजभोलि जनताहरूले। बरु म आफ्नो क्रेज देख्छु बजारमा बरु, तर उनीहरूप्रति मान्छेको म अनास्था देख्छु। यो स्थिति राजाहरूको छैन। त्यस कारणले यही इन्जोय गर्नु राम्रो हुन्छ सरकार। फेरि तिमी पावरमा आयो भने फेरि तिमीले उनै मान्छे लिन्छौ र ती मान्छे त्यस्तै छन्, त्यसपछि त तिम्रो यो देशमा बसाइ नै हुँदैन। यही राम्रो छ सरकार।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।